एकादेशको कुरा हो। कुनै एउटा गाउँमा आमा बुबा नभएको टुहुरा दिदी भाइ बस्थे। दिदी चाहिँको बिहे सानै उमेरमा भए पनि उनी आफ्नो बाबु आमाकै घरमा बस्थिन्। ती टुहुरा टुहुरी अर्काको घरमा गई काम गर्थे र अरूले दया गरेर जे जे दिन्थे त्यही खाएर आफ्नो जीवन धानिरहेका थिए। यसरी रहँदा बस्दा दुवैजना ठुला भए। त्यसपछि एक दिन भाइ चाहिँले सोच्यो, अब दिदी चाहिँलाई भिनाजुको घरमा लगी छोड्नु पर्ला जस्तो छ। यति सोचेर भाइले दिदी चाहिँलाई लिएर भिनाजुको घर खोज्न हिँड्यो। यसरी घर खोज्ने क्रममा जेनतेन भिनाजुको घर पत्ता लगाई उनीहरू भिनाजुको घर पुगे। भिनाजुको घरमा पनि बुहारी आएको देखेर सबैजनाले उनीहरूलाई मिष्टान्न खानेकुराले स्वागत गरे। भाइ चाहिँ पनि केही दिनको लागि दिदीकै घरमा बस्यो, तर चेलीबेटीको घरमा धेरै बस्न हुन्न भनेर उनी केही दिनपछि आफ्नै घर फर्किए। भाइ आफ्नै घरमा फर्केपछि पनि भिनाजुको घरमा खाएको मिठो मिठो खानेकुराको स्वाद भने उसले भुल्न सकेन। त्यसैले उनी आफू पनि दिदीकै घरमा गई बस्ने भनी विचार गर्यो अनि पोको पन्तेरो बोकी बाटो ततायो। धेरै दिनको बाटो हिँडेपछि बल्ल भाइ चाहिँ एक साँझ दिदीको घर पुग्यो। दिदी भने गरगहनाले सजिएर राम्रा राम्रा लुगा लगाएर बसिरहेकी थिइन्। भाइ आएपछि पनि दिदी चाहिँले भाइको केही वास्तै गरिनन्। भाइ चाहिँ भने दिदीले कतिखेर घरभित्र बोलाएर मिठो मिठो खानेकुरा खान देलिन् भनेर पिँढीमै रुगेर बस्यो। तर यसरी रुग्दा रुग्दै आधा रात बित्दा पनि दिदीले भाइचाहिँलाई बोलाइनन्। बल्ल बल्ल आधी रात बितिसकेपछि दिदीले सबैले खाएर बाँकी रहेको जुठो खाना भाइलाई ल्याएर दिइन् अनि भनिन्, लौ त लौ, यो खा अनि गइहाल, अबदेखि यहाँ कहिले पनि फर्केर नआउनु। आफ्नो दिदी यसरी परिवर्तन भएको देखेर भाइ चाहिँको साह्रै चित्त दुख्यो। उसको आँखा भरिएर आयो र उसले दिदीलाई जवाफ दिँदै भन्यो, दिदी मेरो पेट भरिसकेको छ, भइगयो, मलाई चाहिएको छैन, म अहिले नै हिँडिहाले। यति भनेर भाइ आफ्नै बाटो लाग्यो। त्यसपछि भाइ साह्रै चित्त दुखाउँदै र मनमनै नाना थरी कुरा खेलाउँदै हिँड्न थाल्यो। बालखैमा आमा बाबु मरिहाले, दिदी चाहिँको दिन फेरिहाल्यो। दिदीले सबै कुरा भुलिन्, मलाई पनि एउटै पेटबाट जन्मेका दिदी त काम लागेन, अब यो संसारमा मलाई कसले पो साथ देला र केही गरौँला भन्नु। यस्ता कुराहरू खेलाउँदै खेलाउँदै उनी जङ्गलको बीचमा पुगे। परबाट डरलाग्दो आवाज आएपछि ऊ झस्कियो र डराएर एउटा रुखमा चढ्यो। केही छिनपछि त्यही रुखको फेदमा अर्नाहरू आएर आफ्नो सिङले हान्न थाले। त्यो दृश्य देखेर भाइचाहिँलाई निकै डर लाग्यो। ती अर्नाहरू आएको केही छिनमै तिनीहरूको मालिक एउटा बडे मानको अर्ना आयो र त्यो अर्नाले रुखमा चढेको केटोलाई भन्यो, हेर, पूर्व जन्ममा म पनि मान्छे थिएँ, तर आफ्नो एकोहोरो विचारले धेरैलाई दुःख दिएको भएर यो जन्ममा म अर्नाको रूपमा जन्मिनु पर्यो। त्यसै कारण जङ्गली अर्ना भए पनि मैले मानिसहरूप्रति दया देखाउने बानी बसालेको छु। मैले भनेको मान्यौ भने तिम्रो भाग्यको उदय हुनेछ र तिमीलाई निकै असल पनि हुनेछ। तिमी यहाँबाट यी अर्नाहरू बस्ने गोठमा जाऊ।
र त्यो गोठ राम्रोसँग सफा गरिदेऊ। यदि यो कुराले अर्नाहरू खुसी भए भने तिम्रो साह्रै असल हुनेछ। त्यो केटाले मालिक अर्नाले दिएको सल्लाहलाई सहजै स्वीकार्यो र सबै अर्नाहरू चर्न गएको बेला उनीहरूको गोठ राम्रोसँग सफा गरिदियो र फेरि रुखमा चढी बस्यो। जब साँझ पर्यो सबै अर्नाहरू फर्केर आए। आएपछि आफू बस्ने गोठ ओभानो र राम्रो भएको देखेर सबैजना अर्नाहरू त्यो केटा देखेर खुसी भए र त्यो केटोलाई बोलाएर आफ्नो फाल्चाको आधी दुध खा भनेर भन्यो। बिचरा कति दिनदेखिको भोको केटा हत्तनपत्त रुखबाट ओर्लेर जङ्गलमा गई ठुलो बाँसको ढुङ्ग्रो बनाई अर्नाको दुध दुहेर आफ्नो पेट भर्यो। भोलिपल्ट फेरि त्यो मालिक अर्ना त्यो केटाको सामु आयो र भन्यो, हेर, यो सबै अर्नाहरूको दुध तिमी एक्लैले खाएर भ्याउँदैनौ। त्यसैले यो जङ्गलभन्दा पर पश्चिमपट्टि एउटा ठुलो सहर छ जहाँ जहिले पनि दुधको अभाव भइरहन्छ। तिमी यो सबै अर्नाहरूको दुध लगेर त्यहाँ बेच्ने गर। यसले गरेर तिमीलाई धेरै धन सम्पत्ति मिल्नेछ। उसले बाँसको ठुलो ठुलो ढुङ्ग्रो बनाई त्यो ढुङ्ग्रोमा दुध दुह्यो र सहरमा लगी बेच्न थाल्यो। यसरी दुध बेच्दा उसको आम्दानी हुन थाल्यो। त्यसपछि त्यो केटाले अर्नाहरूको स्याहार पनि राम्रोसँग गर्न थाल्यो अनि आफ्नो यही कामको लागि सहयोग गर्नकै लागि भनेर सहरको घरबार कोही नभएको मान्छेलाई बोलाएर ल्यायो र उसलाई राम्रो तलब दिएर काममा राख्यो। यसरी ती मान्छेहरूको सहयोग पाएर उसको व्यापार अझ राम्रो हुन थाल्यो। यसरी नै उसले दुधका ठुला ठुला भाँडा र मान्छेहरू जम्मा गर्दै गयो र एक दिन उसँग लाखौंको सम्पत्ति भयो। त्यसपछि उसले त्यो सबै सम्पत्ति के गर्ने भनेर फेरि त्यही मालिक अर्नासँग सल्लाह गर्यो। तब अर्नाले भन्यो, तिमीसँग टन्नै सम्पत्ति छ, अब तिमी सहरबाट लाउन खान नपाएका मानिसहरूलाई लिएर आऊ र जङ्गलमै एउटा गाउँ बसाऊ। त्यस केटाले पनि अर्नाले भने जस्तै गरेर सहरबाट खान नपाउने, राम्रो लाउन नपाउने गरिब दुखियालाई ल्याएर जङ्गलको बीचमा गाउँ बसायो। जङ्गली अर्नाहरूको मलबाट जमिन मलिलो भएर खेतीबाली निकै सप्रेर आयो र त्यहाँ बस्ने मानिसहरू पनि निकै धनी हुँदै गए र सम्पूर्ण जङ्गल दुई भागमा बाँडियो। आधी जङ्गलै थियो भने आधी चाहिँ गाउँ भयो। यसरी त्यस गाउँमा मान्छे आउने काम निरन्तर चलिरह्यो। त्यहाँ आएका मानिसहरूले त्यो केटादेखि निकै खुसी भई त्यस केटोलाई नै त्यस गाउँको राजा बनाउने भनी प्रस्ताव राखे। केटो पनि फेरि मालिक अर्ना भएको ठाउँमा गई यही कुराबारे सोध्न थाल्यो। तब अर्नाले यो त साह्रै राम्रो कुरा हो भनेर सल्लाह दिएपछि भने केटाले गाउँलेहरूको सल्लाह मानी त्यसै गाउँको राजा भई बस्न थाल्यो। यी सबै कुरा त्यस सहरका राजाले थाहा पाए र उनले कुरा के रहेछ भनेर बुझ्न खोज्दाखेरि सहरका सबै मानिसहरू त्यसै गाउँमा जान भनेर कुटो कुम्लो बोकेको देखे। उता जङ्गलको गाउँमा निकै उन्नति भइरहेको थियो, तर यता सहरमा भने राजाको आम्दानी घट्दै गइरहेको थियो। पल्टनीहरूले धरी जागिर पाउन छोडेको कारण उनीहरू पनि जङ्गलकै राजाको फौजमा सामेल हुन गए। यसरी जङ्गलमा भएको गाउँको राजाको राज्य निकै बलियो हुँदै गयो। यो कुराले सहरको राजालाई भने साह्रै चिन्तामा पार्यो।
र उनले एउटा उपाय निकाले अनि आफ्नो सम्पूर्ण भाइ भारदारहरू, सल्लाहकारहरूलाई बोलाएर भने, अब यस्तो पाराले भएन, हाम्रो राज्य निकै कमजोर हुँदै गएको छ। अब हामीहरूले जङ्गली राजासँग युद्ध गरेर तिनको राज्यलाई पनि आफ्नो राज्यमा मिलाउनु पर्छ। राजाको कुरामा सबैजना सहमत भए र आफ्नो फौजलाई बलियो बनाएर राजाले आफ्नो दूतलाई त्यस जङ्गली राजाकोमा पठाए। अनि त्यो दूतले जङ्गलको राजालाई भन्यो, यस सहरको राजा हुँदा हुँदै पनि तिमीले आफ्नो मनपरी गरेर यहाँ राज्य खडा गर्यौ, यो त कानुन विपरीत हो नि। तिमीसँग भएको धन सम्पत्ति तथा सम्पूर्ण कुराहरू समेत हाम्रो राजासँग आत्मसमर्पण गर, नत्र भए हाम्रो राजाले तिम्रो राज्यमा आक्रमण गर्नेछन्। दूतको कुरा सुनेर जङ्गलको राजाले फेरि यस विषयमा मालिक अर्नासँग सल्लाह गरे। सल्लाहपछि जङ्गलको राजाले दूतलाई भने, यस्ता फुस्रा धम्कीसँग म डराउँदिन, बरु तागत छ भने तिम्रो राजालाई चाहिँ मसँग लडाइँ गर्न आउनु भन्नु। तब त्यस दूतले सम्पूर्ण खबर आफ्नो राजालाई सुनायो। यस्तो खबर सुन्ना साथ सहरिया राजालाई साह्रै रिस उठ्यो अनि आफ्नो फौजलाई पछि लगाएर जङ्गलमा आक्रमण गर्न भनी जङ्गलतिर लाग्यो। यसरी जाने क्रममा जङ्गलको आधी बाटो पुग्न नपाउँदै रात परेर उनीहरू त्यहीँ बसे। सहरिया राजा जङ्गलमा बास बसेको थाहा पाएपछि मालिक अर्ना र जङ्गलको राजा मिली एउटा योजना बनाए। उनीहरूले सबै अर्नाहरूलाई लिएर त्यस सहरिया राजाको फौजलाई घेरे र अर्नाहरूकै सहयोगमा ती सबै फौजहरूलाई मारेर राजालाई भने आफ्नो नियन्त्रणमा लिए। आफूलाई यसरी कैद भएको र उम्कने अरू कुनै उपाय नभएको देखेर सहरी राजाले आफ्नो सम्पूर्ण राज्य जङ्गलको राजालाई सुम्पिए अनि आफ्नो भएको एउटा परम सुन्दरी छोरी पनि जङ्गलकै राजालाई सुम्पिए। अनि त्यस जङ्गली राजालाई ज्वाइँ र मालिक अर्नालाई विशेष सल्लाहकार बनाइराखे। त्यो केटो पनि सहरको राज्य र राजकुमारी समेत पाउँदा खुसी भई राजकुमारीसँग बिहे गर्न भनी साइत हेर्न थाले। अनि बिहे गर्ने सबै कुराहरू तयार गरी आफ्नो दिदीलाई पनि बोलाउनको लागि ठुलो सम्मानका साथ निम्तो पठाए। उता दिदी भने राजाले बिहेको निम्तो पठाएछन् भनी दङ्ग परी बसिन्। ओहो, हामीलाई त राजाले समेत सम्मान गर्न थाले। तर दिदीलाई राजा आफ्नै भाइ हो भन्ने कुराको मेलो मेसो थिएन। बिहेको दिन दङ्ग पर्दै दिदीले विभिन्न उपहारहरूको साथ राजाको दरबारमा उपस्थित भइन्। जब दिदी चाहिँले राजालाई देखिन्, उनको मनमा चसक्क भयो। उनलाई त्यो राजा चिने चिने जस्तै लाग्न थाल्यो। उनलाई राजाको अनुहार आफ्नै भाइसँग मेल खाएको हो कि हो कि जस्तो लाग्न थाल्यो। तर उनले मुखै फोडेर भन्न सकिनन्। बिहे सकिएर बिदाबारी हुने बेलामा असङ्ख्य धन सम्पत्ति, हात्ती घोडा दिई राजा तिनी दिदीलाई बाटोसम्म छोड्न गए। यसरी बाटोमा जाँदा जाँदै एउटा ठुलो नदी बाटोमै पर्ने रहेछ र नदीको पुलमा पुगेर फर्कने बेला दिदीलाई भाइले आफ्नो परिचय दियो। आफूले यसरी अपमान गरेको भाइले यत्रो सम्मान गरेको देखेर दिदी चाहिँलाई साह्रै थक थक लागेछ र पश्चातापको आगोले उनलाई पोल्न थाल्यो। त्यसैले उनी त्यही पुलबाट हाम फालिन्। त्यसपछि भाइ चाहिँले जनतन गरी दिदीलाई बचायो र सम्झाइ बुझाइ गरी घर पठायो। अनि त्यसपछि आफू भने आनन्द आनन्दसँग त्यस राज्यमा राज्य गर्न थाल्यो। यसरी नै तुलसी दिवसज्यूले लेख्नु भएको यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई पनि कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेखिदिनुहोला।